प्रिय विद्यार्थीवर्ग, तिमीहरूकै अनुरोधमा आजदेखि म तिमीहरूलाई आगामी अप्रेल महिनामा हुने सीबीएसई बोर्ड दशौं श्रेणीका नेपाली प्रश्नपत्रमा व्याकरण खण्डबाट कुन प्रकारका प्रश्नहरू आउन सक्छन् अनि क्वेसन प्याटर्न कस्ता रहनेछन् अथवा व्याकरण खण्डबाट तिमीहरूले कुन कुन लेसनहरू पढ्नुपर्छ सो विषयमा बताउँदै प्रत्येक लेसनहरू नै तिमीहरूलाई सरसर्ती छोटो रूपमा भए पनि एज अ रिभिजन जानकारी गराउन चाहन्छु। अनि आशा छ यो भिडियो तिमीहरूको लागि अवश्य पनि हेल्पफुल बन्नेछ। अनि यो भिडियो सुनेर, हेरेर, बुझेर तिमीहरूले मेरो च्यानललाई पनि अवश्यै जति सक्दो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिने नै छौ, यसमा म ढुक्क छु। ओके, सबैभन्दा पहिला यसपल्टको सिलेबस अनुसार तिमीहरूले व्याकरण खण्डबाट कुन कुन लेसनहरू पढ्नुपर्ने रहेछ यहाँ हेरौँ। ओके, सबैभन्दा पहिला तिमीहरूले यहाँ एमसिक्यू बेस क्वेसनहरूको लागि अथवा मल्टिपल चोइस क्वेसनहरूको लागि व्याकरण खण्डबाट पढ्नुपर्ने लेसनहरू यहाँ दिएको छ। नम्बर 1 मा कारक र विभक्ति, नम्बर 2 समास, नम्बर 3 विविध शब्द जस अन्तर्गत तिमीहरूले पढ्नुपर्ने रहेछ भिन्नार्थक शब्द, पर्यायवाची शब्द, सार शब्द, विपरीतार्थक शब्द र अनेकार्थक शब्द। यी लेसनहरूबाट तिमीहरूलाई एमसिक्यू टाइपका क्वेसनहरू सोधिनेछन् अनि पर क्वेसन 1 मार्क्स गरेर जम्मा अल टुगेदर 10 मार्क्सको क्वेसनहरू तिमीहरूलाई सोधिनेछन्। ओके, त्यस्तै प्रकारले व्याकरण खण्डैबाट डिस्क्रिप्टिभ टाइपका क्वेसनहरूका लागि अथवा वर्णनात्मक प्रश्नहरूका लागि तिमीहरूले पढ्नुपर्ने लेसनहरू नम्बर 1 मा छ वाक्य विवेचना, जस अन्तर्गत तिमीहरूले पढ्नुपर्छ वाक्य परिवर्तन, वाक्य निर्माणका विभिन्न विधा, वाक्य रूपान्तर, उक्ति परिवर्तन र केही शुद्ध अशुद्ध वाक्य। त्यस्तै प्रकारले नम्बर 2 मा वाग्धारा, उखान र तुक्का। यी लेसनहरूबाट चाहिँ तिमीहरूलाई वर्णनात्मक टाइपका अथवा डिस्क्रिप्टिभ टाइपका प्रश्नहरू सोधिनेछन् अनि पर क्वेसन 2 मार्क्स गरेर तिमीहरूलाई 3वटा अथवा 3वटा क्वेसनहरू सोधिनेछन् अनि टोटल मार्क्स रहनेछ 6। ओके, यसरी यसपल्टको इक्जाममा तिमीहरूले व्याकरण खण्डबाट पढ्नुपर्ने लेसनहरू यी नै हुन्। ओके, आजको यो क्लासमा चाहिँ सबैभन्दा पहिला म तिमीहरूलाई कारक र विभक्तिको विषयमा संक्षिप्त रूपमा इम्पोर्टेन्ट कुराहरू मात्र भन्नेछु। अनि कारकको विषयमा डिटेल्समा बुझ्नु हो भने मैले अघिबाटै भिडियो अपलोड गरिसकेको छु, जसको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, जहाँबाट तिमीहरूले कारकको विषयमा विस्तृत रूपमा बुझ्नेछौ। ओके, सबैभन्दा पहिला कारक भनेको ती संज्ञा वा सर्वनाम शब्दहरू नै हुन् जसले क्रियासँग अथवा भर्बसँग सोझो सम्बन्ध राख्छन्। जस्तै भाइले बहिनीलाई लट्ठीले पिट्यो। अब यो वाक्यमा भाइले पिट्ने काम गरिरहेको छ, बहिनीले पिटाइको प्रभाव भोग्ने काम गरिरहेकी छे भने लट्ठीको सहयोगमा पिट्ने काम भइरहेको छ। यसरी यहाँ पहिलो शब्द भाइले, दोस्रो शब्द बहिनीलाई अनि तेस्रो शब्द लट्ठीले, यी तिनैवटा शब्दहरूको सोझो सम्बन्ध पिट्यो भन्ने क्रियापद अथवा भर्बसँग रहेको छ। यसैले यी शब्दहरू भाइले, बहिनीलाई अनि लट्ठीले कारकहरू हुन्। अब विभक्ति भनेको के हो भन्दा अहिलेलाई हामी यति मात्र बुझौँ कि यी कारकका चिन्हहरूलाई नै विभक्ति भनिन्छ। जस्तै अघिकै उदाहरणमा हेरौँ, यो वाक्यमा भाइले भन्ने शब्द कारक हो भने यो ले चाहिँ यसको विभक्ति हो। त्यस्तै प्रकारले बहिनीलाई भन्ने शब्द कारक हो भने यो लाई चाहिँ यसको विभक्ति हो। त्यसरी नै लट्ठीले भन्ने शब्द कारक हो भने यो ले चाहिँ यसको चिन्ह वा विभक्ति हो। ओके स्टुडेन्ट्स, अब कारकका प्रकारहरू हेरौँ। कारक जम्मा 8 प्रकारका हुन्छन्। ती 8 प्रकारका कारकका नामसहित तिनीहरूका विभक्ति यस प्रकारका छन्।
सबैभन्दा पहिला कर्ता कारक। अब कर्ता कारक भनेको के हो भन्दा काम गर्ने संज्ञा वा सर्वनामलाई कर्ता कारक भनिन्छ। जस्तै सुप्रियाले पत्र लेखी। यो वाक्यमा सबैभन्दा पहिला सुप्रिया एउटा संज्ञा शब्द हो। उसले यहाँ पत्र लेख्ने काम गरिरहेकी छे। यसर्थ सुप्रियाले भन्ने शब्द कर्ता कारक हो अनि यसको चिन्ह ले हो, जसलाई प्रथमा विभक्ति भनेर चिनिन्छ। त्यस्तै प्रकारले नम्बर 2 मा रहेको छ कर्मकारक। कर्मकारक भन्नाले संज्ञा वा सर्वनामले गरेको कामको प्रभाव अथवा इम्प्याक्ट जसमाथि पर्दछ त्यो बुझाउने कर्मकारक हो। जस्तै आयुषले भाइलाई पिट्यो। यो वाक्यमा आयुषको पिटाइको प्रभाव भाइमाथि परिरहेको बुझिन्छ। यसर्थ भाइलाई भन्ने शब्द कर्मकारक हो अनि यसको चिन्ह लाई हो, जसलाई द्वितीय विभक्ति भनेर चिनिन्छ। त्यस्तै प्रकारले नम्बर 3 मा रहेको छ करणकारक। करणकारक भन्नाले जसको सहायताले कुनै काम गरिन्छ त्यसलाई करणकारक भनिन्छ। जस्तै म पेन्सिलले लेख्छु। यहाँ लेख्ने काम पेन्सिलको मद्दतले भइरहेको छ। यसर्थ पेन्सिलले भन्ने शब्द करणकारक हो अनि यसको चिन्ह ले, द्वारा, बाट आदि हुन्, जसलाई तृतीय विभक्ति भनेर चिनिन्छ। स्टुडेन्ट्स, यहाँनिर तिमीहरू सायद कन्फ्युज भयो होला, किनकि कर्ता कारकको चिन्ह पनि ले नै हो अनि करण कारकको चिन्ह पनि ले नै हो। अब कसरी छुट्याउने भन्दा कर्ता कारकको चिन्ह ले चाहिँ कसले काम गर्यो भन्ने अर्थमा प्रयोग हुन्छ भने करण कारकको चिन्ह चाहिँ केले अथवा के को सहयोगमा काम भयो भन्ने अर्थमा प्रयोग हुन्छ। ओके, त्यस्तै प्रकारले नम्बर 4 मा रहेको छ सम्प्रदान कारक। अब सम्प्रदान कारकको परिभाषा, जसका निम्ति फिर्ता नपाइने गरी अथवा रिटर्न नपाउने गरी केही काम गरिन्छ या कुनै कुरा दिइन्छ सो बुझाउने कारक सम्प्रदान कारक हो। जस्तै मैले जोगीलाई दान दिएँ। अब यो वाक्यमा जोगीलाई दान दिने काम भएको छ भने मैले दिएको त्यो दान जोगीबाट फिर्ता हुँदैन अथवा फिर्ता पाउने आशा पनि गरिँदैन। यसैले यहाँ जोगीलाई भन्ने शब्द सम्प्रदान कारक हो अनि यसको चिन्ह लाई हो, जसलाई चतुर्थी विभक्ति भनेर चिनिन्छ। स्टुडेन्ट्स, अब यहाँ पनि हेरौँ, कर्मकारक र सम्प्रदान कारक दुवैको चिन्ह एउटै छ। अब कसरी छुट्याउने भन्दा कर्मकारकको चिन्हलाई चाहिँ कर्ताले गरेको कामको प्रभाव कसलाई परेको छ भन्ने अर्थमा प्रयोग हुन्छ भने सम्प्रदान कारकको चिन्ह चाहिँ कर्ताले कसको लागि त्यस्तो काम गरेको छ जो उसले फिर्ता पाउँदैन त्यो बुझाउने अर्थमा प्रयोग हुन्छ। ओके, अब त्यस्तै प्रकारले नम्बर 5 मा रहेको छ अपादान कारक। अपादान कारक भन्नाले जसबाट कुनै व्यक्ति वा वस्तु अलग भएको बुझिन्छ त्यसलाई अपादान कारक भनिन्छ। जस्तै रिजेनला बेन्चबाट लडी। अब यो वाक्यमा रिजेनला बेन्चबाट अलग भएको बुझिन्छ। यसर्थ यहाँ बेन्चबाट भन्ने शब्द अपादान कारक हो अनि यसको चिन्ह बाट, देखि आदि हुन्, जसलाई पञ्चमी विभक्ति भनेर चिनिन्छ। त्यस्तै प्रकारले नम्बर 6 मा रहेको छ सम्बन्ध कारक। अब सम्बन्ध कारक भन्नाले के बुझिन्छ भने जसबाट एउटा संज्ञाको सम्बन्ध अर्को शब्दसँग भएको बुझिन्छ त्यो सम्बन्ध कारक हो। जस्तै सागरको घर। अब यहाँ घरको सम्बन्ध सागरसँग रहेको बुझिन्छ। यसर्थ सागरको भन्ने शब्द सम्बन्ध कारक हो अनि यसको चिन्ह को, का, कि, रो, रा, री इत्यादि हुन सक्छ अनि यसलाई षष्ठी विभक्ति भनेर चिनिन्छ। त्यस्तै प्रकारले नम्बर 7 मा रहेको छ अधिकरण कारक। अब अधिकरण कारक भन्नाले क्रियाको आधार बोध गराउने अथवा काम कहाँ भएको छ सो बुझाउने कारक अधिकरण कारक हो। जस्तै गाई गोठमा बस्छ। अब यो वाक्यमा बस्छ क्रियाको आधार गोठ हो अथवा बस्ने काम गोठमा भएको छ। यसर्थ गोठमा भन्ने शब्द अधिकरण कारक हो अनि यसको चिन्ह मा हो, जसलाई सप्तमी विभक्ति भनेर चिनिन्छ। त्यस्तै प्रकारले अन्तमा रहेको छ नम्बर 8 मा सम्बोधन कारक। सम्बोधन कारक भन्नाले कसैलाई बोलाउँदा, पुकार्दा तथा हपार्दा प्रयोग गरिने कारक सम्बोधन कारक हो। जस्तै ए नानी, हे भगवान, यी सम्बोधन कारकका इक्जाम्पलहरू हुन्। अनि यसको चिन्ह हे, ए हुन्। ओके स्टुडेन्ट्स, यसरी मैले आजको यो क्लासमा कारक अनि त्यसका प्रकारहरू साथै कारकका विभिन्न विभक्तिहरूको विषयमा संक्षिप्त रूपमा बताएँ। अन्तमा एउटा कुरा तिमीहरूले के याद राख्नुपर्छ भने सम्बोधन कारकको चिन्ह बाहेक अरू सबै कारकहरूको चिन्ह लेख्दा जहिले पनि शब्दसँग जोडेर लेख्नुपर्छ। ओके, अनि इक्जाममा तिमीहरूले विशेष गरेर कारकका यी 8 प्रकारहरू अनि तिनका विभिन्न विभक्तिहरू याद गर्न अत्यन्त जरुरी छ। अब इक्जामको टाइममा तिमीहरूलाई यो लेसनबाट के कस्ता प्रश्नहरू आउन सक्छन् सो विषयमा यहाँ केही इक्जाम्पलहरू दिन लागिरहेको छु। जस्तो कि तिमीहरूलाई यस प्रकारका प्रश्नहरू आउन सक्छन्। निम्नलिखित वैकल्पिक प्रश्नहरूका सही विकल्प चयन गर्नुहोस्। नम्बर 1, कुनै व्यक्ति वा वस्तु अलग भएको बोध गराउने कारक ड्यास हो। अप्सन are number क कर्ता कारक, नम्बर ख सम्प्रदान, नम्बर ग अपादान, नम्बर घ अधिकरण। एन्ड राइट अप्सन is अपादान कारक। त्यस्तै प्रकारले क्वेसन नम्बर 2, कर्ता कारक औ करण कारकको विभक्ति कुन हो? अप्सन are number क देखि बाट, नम्बर ख ले, नम्बर ग ए हे, नम्बर घ को का कि। And right option is number ख ले। त्यस्तै प्रकारले क्वेसन नम्बर 3, कर्म कारकको चिन्ह के हो? अप्सन are number क देखि बाट, नम्बर ख मा, नम्बर ग लाई, नम्बर घ ले। And right option is option number ग लाई। त्यस्तै प्रकारले नम्बर 4 मा रहेको छ, कलमले लेख। यहाँ कलमले भन्ने शब्द कुन कारक अन्तर्गत पर्दछ? अप्सन are number क करण कारक, नम्बर ख सम्प्रदान कारक, नम्बर ग कर्ता कारक, नम्बर घ अधिकरण कारक। And right option is number क करण कारक। त्यस्तै प्रकारले नम्बर 5 मा क्वेसन रहेको छ, को का कि कुन कारकका चिन्हहरू हुन्? अप्सन are number क सम्प्रदान कारक, नम्बर ख कर्ता कारक, नम्बर ग अधिकरण, नम्बर घ सम्बन्ध कारक। And right option is सम्बन्ध कारक, नम्बर घ। त्यस्तै प्रकारले क्वेसन नम्बर 6 मा रहेको छ, निम्नलिखित कुन वाक्यमा सम्बन्ध कारकको चिन्ह कि सही ठाउँमा प्रयोग भएको छ? अप्सन are number क ऊ यति साह्रो रिसायो कि बोल्न पनि सकेन। नम्बर ख तिमी यहाँ आउने कि म आउँ? नम्बर ग सुप्रिया उसकी छोरी हो।
नम्बर घ सागर कुसाङकी साथी हो। And right option is option number ग सुप्रिया उसकी छोरी हो। त्यस्तै प्रकारले नम्बर 7, प्रश्न नम्बर 7 अथवा 7, ए नानी यो कुन ठाउँमा सरी कुन कारकमा लेखिएको छ? नम्बर क सम्बोधन कारक, नम्बर ख सम्प्रदान कारक, नम्बर घ अधिकरण कारक, नम्बर घ सम्बन्ध कारक। एन्ड राइट अप्सन is सम्बोधन कारक, अप्सन नम्बर क। त्यस्तै प्रकारले क्वेसन नम्बर 8 मा रहेको छ, कारकको चिन्हलाई के भनिन्छ? नम्बर क समास, नम्बर ख सन्धि, नम्बर ग विभक्ति, नम्बर घ रेफ। And right option is option number ग विभक्ति। त्यस्तै प्रकारले क्वेसन नम्बर 9 लाई कुन कुन कारकको चिन्ह हो? Option are question sorry option number क कर्म र सम्प्रदान कारक, नम्बर ख अपादान र अधिकरण कारक, नम्बर ग सम्बन्ध र सम्बोधन कारक, नम्बर घ करण र कर्ता कारक। And right option is number क कर्म र सम्प्रदान कारक। त्यस्तै प्रकारले अन्तिम प्रश्न रहेको छ क्वेसन नम्बर 10, कुन कारकको चिन्ह शब्दसँग जोडेर लेख्नु हुँदैन? नम्बर क सम्प्रदान कारक, नम्बर ख सम्बोधन कारक, नम्बर ग अधिकरण कारक, नम्बर घ सम्बन्ध कारक। And right option is option number ख सम्बोधन कारक।